नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु नेप्सेको विकली अपडेट लिएर। आज नेप्सेको अन्तिम कारोबार दिन थर्सडेको मार्केट समाप्ति पश्चात हाम्रो रेगुलर एपिसोड यहाँहरूलाई जानकारी भएकै कुरा हो कि हामी हरेक हप्ताको एन्डमा मार्केटको समाप्ति पश्चात थर्सडे नेप्सेको विकली अपडेट एनालाइसिस गर्ने गर्दछौँ कि नेक्स्ट विक यो हप्ता के कस्तो रह्यो र नेक्स्ट विक के कस्तो जान सक्छ मार्केट, या अझै भनौँ अझै आउँदा दिनहरूमा के कस्तो हुन सक्छ, मार्केटको आफ्नो बायास कता जान सक्छ भन्ने किसिमको हाम्रो चाहिँ अपडेट हामीले चाहिँ लिने, सेयर गर्ने हाम्रो चाहिँ मेलोमेसो रहँदै आएको यहाँहरू समक्ष अवगत छँदैछ। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। सो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको chart. Okay, so if you remember last week हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि लास्ट विक जुन किसिमको क्यान्डल फर्मेसन भएको थियो, यो क्यान्डल चाहिँ हाम्रो यो लेभलबाट रिजेक्सन भएर आएको कुरामा there was no doubt for us, हैन। जब यो क्यान्डल फर्मेसन जुन मेजर एउटा पोइन्ट, जुन पोइन्ट अफ इन्ट्रेस्ट जुन छ, त्यो पोइन्ट अफ इन्ट्रेस्टबाट चाहिँ जुन किसिमको रिजेक्सन खायो with large number of volume compare to the last previous week, हैन, हाम्रो पर्सपेक्टिभ कस्तो रहेको थियो भने समहाउ नेक्स्ट विक चाहिँ हाम्रो चाहिँ बेरिस सिनेरियोको चाहिँ केही एक्टिभिटिजहरू हामीले देख्न सक्ने हुन सक्छ भन्ने किसिमको हाम्रो पर्सपेक्टिभ थियो। अत यो हप्ता हामीले चाहिँ जुन किसिमले मार्केटले भनौँ न मार्केटको चाहिँ एक्टिभिटी देखाउला भन्ने किसिमले हामीले सोचेका थियौँ, ठ्याक्कै त्यही अनुरूप चाहिँ एउटा चाहिँ बेरिस मोरुबोजो, अलमोस्ट बेरिस मोरुबोजो टाइपको एउटा सफिसियन्ट भोल्युममा हैन क्यान्डल चाहिँ बनेको छ। सो फ्रम this figure एउटा कुरा चाहिँ के हो त भन्दाखेरि हामीले के देखिरहेको छौँ त भन्दाखेरि मार्केट कतै यो ग्रिन जोनतिर हैन, यो ग्रिन जोनतिर मार्केट बिस्तारै आउने त होइन भन्ने किसिमको सिनेरियो चाहिँ हामीले देखिराखेका छौँ यसमा। ओके, यदि यो मार्केट बिस्तारै यो जोनमा आयो भने यो जोनबाट एउटा फेरि यसले चाहिँ रियाक्सन चाहिँ लिन्छ, त्यो रियाक्सनमा चाहिँ स्ट्रेन्थ हुनु पर्यो हैन। त्यो रियाक्सनमा भएको स्ट्रेन्थले in case by any chance हैन यो क्यान्डलको हाईलाई ब्रेक गर्ने सिनेरियो बिस्तारै हैन कमिङ अप विक्सहरूमा बन्दै गयो भने without breaking the level of this हैन, 2470 लेभललाई ब्रेक नगरिकन, तल ब्रेक नगरिकन यही जोनभित्र दुई चार हप्ता खेलेर हैन त्यसपछि यो हाम्रो चाहिँ प्रिभियस विकको हाईलाई यदि ब्रेक गर्छ भने चाहिँ मार्केट इन अ वे बिस्तारै चाहिँ अब हामी चाहिँ फेरि नेप्सेको एउटा अनदर बटम हैन, अर्को बटम चाहिँ 2400 को हाराहारीको जुन यो लेभल छ, यो लेभलको बटम भयो होला भन्ने किसिमले हामीले चाहिँ अनुमान लगाउन सक्छौँ र त्यही अनुसारले हामीले चाहिँ नम्बर अफ स्टक्समा हामीले चाहिँ बाई सेटअपहरू, इभन ए प्लस बाई सेटअपहरू पनि भेट्न सक्ने अवस्था हुन सक्छ। ओके, अदरवाइज यो लेभललाई इनकेस बिस्तारै तल झरेर यसलाई ब्रेक गरेको खण्डमा चाहिँ हामीले चाहिँ नेप्सेको अझै अर्को एउटा अर्को प्यानिक डेजहरू, विक्सहरू हैन, मन्थ हामीले चाहिँ फेस गर्नुपर्ने हुनसक्छ। यदि त्यो लेभललाई ब्रेक गर्यो भने मार्केट चाहिँ हाम्रो चाहिँ 2200 लेभलसम्मको यात्रातिर जान सक्ने सम्भावना पनि रहन्छ। सो अहिले चाहिँ मार्केट चाहिँ त्यो दुइटैको हैन दोसाँधमा रहेको छ भनेर हामीले बुझौँ न। ओके, त्यो भयो। अनि यो लेभलमा मार्केट कति लामो समय खेलेर माथिको यो लेभल जुन demand to supply flip zone छ, त्यो फ्लिप जोनसम्म कति बेरपछि जान्छ भन्ने कुराले यसको स्ट्रेन्थले हाम्रो यसले दिने जुन रियाक्टिभ स्ट्रेन्थ छ त्यो स्ट्रेन्थलाई हामीले एनालाइसिस गर्ने नै छौँ त्यतिखेर है। अहिलेलाई चाहिँ ओभरअलमा मार्केटको सेन्टिमेन्ट चाहिँ कम्प्लिटली पोजिटिभ भनौँ न बुलिस नेचरमा चाहिँ छैन। That is why many of the स्टक्समा होइन टु सम एक्सटेन्ट तपाईँको लाइक बी प्लस बी सेटअपको टाइपको सेटअपहरू बनिरहेको चाहिँ देख्छ त त्यसमा चाहिँ एसएल हन्ट हुने चान्स धेरै हुन्छ हैन, विन रेट ज्यादा हुँदैन त्यस्तो हैन, एक्युरेसी चाहिँ अलिकति कम हुन्छ। सो that is why अहिलेको माहौलमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ मार्केटमा चाहिँ अलिकति एग्रेसिभली काम नगर्ने, एग्रेसिभली चाहिँ बरु एग्रेसिभली सेल गर्न मिल्छ अहिलेको मार्केटमा, तर एग्रेसिभली बाई गर्नको लागि चाहिँ निकै नै जोखिमयुक्त सिचुएसनमा चाहिँ छ भनेर चाहिँ बुझ्नु पर्यो, स्पेसली फर the जो चाहिँ सर्ट टर्म मिड टर्मको चाहिँ क्यापिटल गेन होइन ट्रेडिङको पर्पजमा हुनुहुन्छ है। भनेको मतलब चाहिँ 3 महिना 6 महिनासम्मको पर्सपेक्टिभ हेर्ने साथीहरूको लागि चाहिँ अहिले त्यस्तो भनौँ न एकदमै उपयुक्त समय हो भनेर भन्न सकिने अवस्था चाहिँ मार्केटले अहिले बनाइसकेको छैन, राइट। सो नेप्सेको विकली टाइम फ्रेमको चार्टलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ यो सिचुएसन हामीले पाइरहेको छौँ। ओभरअलमा मार्केटमा पछि सिनेरियो फेरि इन फ्युचर लङ टर्ममा चाहिँ डेफिनेटली राम्रो हुने सिनेरियो त यो चार्टले दिएकै छ होइन, तर सर्ट टर्ममा चाहिँ होइन मिड टर्म सर्ट टर्म भनौँ न 6 महिना वर्ष दिनको लागि चाहिँ सिनेरियो एकदम स्ट्रङ भइसक्यो भन्ने किसिमको चाहिँ त्यो सिनेरियो चाहिँ छैन है। किनभने यसमा चाहिँ एक लेभलको जुन यो जुन लेभल जुन छ यो ग्रिन लेभल, त्यो लेभललाई चाहिँ हल्का ब्रेक गरिसकेको कारणले गर्दाखेरि चाहिँ मार्केटमा त्यति धेरै पोजिटिभ हामीले हुन नसकेको अवस्था चाहिँ हो। त साथीहरू यो भन्दै गर्दाखेरि अब तपाईँहरू समक्ष एउटा चाहिँ महत्त्वपूर्ण जानकारी कि the way we do analyze the market होइन, हामीले जसरी मार्केटलाई एनालाइसिस गर्छौँ त्यो कम्प्लिटली होइन इन्स्टिट्युसनल बेसिसमा होइन, purely price action and the भल्युमलाई मात्र कनेक्ट गरेर हामीले चाहिँ एनालाइसिस गर्ने गर्छौँ। सो हाम्रो VIP smart trading community जो छ, तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई तपाईँले चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। हाम्रो VIP smart trading कम्युनिटीमा चाहिँ हाम्रो regular mentorship, it's a one time payment and the life time mentorship है। एकचोटि मात्र तपाईँले पे गरिसकेपछि हामी for the life time we will be together, bonding together, okay. We will in a way we will discuss about the stocks and markets week and week and week every week हामी मार्केटको डिस्कसन गरिराखेका हुन्छौँ। एन्ड इभिनिङमा हाम्रो मन्डे र फ्राइडे इभिनिङ 8:15देखि हाम्रो चाहिँ जुममा होइन अनलाइन क्लास पनि हुन्छ र हाम्रो चाहिँ हन्ड्रेड्स अफ आवर्सको भिडियो ट्युटोरियलहरू छ, त्यो चाहिँ तपाईँले एक्सेस त्यसमा पाउनुहुन्छ। र you have to give the exam also, test also. तपाईँले टेस्टमा चाहिँ मोर देन 50% जब पास गर्न सक्नुहुन्छ then only you will be eligible for the next exam, next paper है। यो किसिमको चाहिँ हाम्रो चाहिँ ट्रेनिङ एन्ड मेन्टरसिपको चाहिँ मेथोडोलोजी छ। So to make you professional trader from zero to hero level भनेर यहाँलाई मैले राख्न चाहेँ। So let's get back to our regular analysis part. यतिखेर स्क्रिनमा तपाईँले चाहिँ नेप्सेको डेली टाइम फ्रेमको चार्ट हेर्दै हुनुहुन्छ। ओके, अघि पनि मैले राखेको थिएँ विकली टाइम फ्रेममा पनि कि हाम्रो जब यो लेभललाई ब्रेक गर्यो, यो लेभललाई ब्रेक गरेर मार्केट तल झरिसकेपछि मार्केटमा त्यो दम चाहिँ माथि जाने दम चाहिँ बुलिस जुन सिनेरियो, जुन इन्टरमिडिएट बुलिस सिनेरियो जुन त्यो चाहिँ अलिकति भत्किएको अवस्था छ भन्ने किसिमले हामीले बुझ्नु पर्यो। सो अहिले मार्केटमा जुन किसिमको रिलेटिभली इक्वल लोजहरू बनाएर साइडवेज चलिरहेछ, in a way for future त्यो चाहिँ अलिकति पोजिटिभ रूपमा हामी यसलाई हेर्न त सक्छौँ नै definitely. So as I said in the weekly time frame, weekly time फ्रेममा analysis गर्दाखेरि जुन यो तलको लेभलको जुन भने कुरा गरेका थिएँ 2400-2500को लेभल होइन, 2400को लेभलको हाराहारी थियो, यहाँ चाहिँ हामीले 2509को एउटा लेभल मार्क गरेको छु मैले। सो सिनेरियो बिस्तारै चाहिँ यो चाहिँ 2500को लेभलमा आउन सक्ला कि भन्ने विकली टाइम फ्रेमको सिनेरियो चाहिँ छ, तर डेली टाइम फ्रेममा चाहिँ झर्न चाहिँ अलिअलि गाह्रो मानिरहेको हो कि तल आउन अलिक गाह्रो मानिरहेको हो कि भन्ने जस्तो छ। जुन किसिमको स्पिडमा यो माथि गएको छ त्यो स्पिडमा चाहिँ तल झर्न चाहिँ मानिरहेको छैन, यो चाहिँ अलिकति रिलक्ट्यान्ट भएर होइन, let's wait let's wait भन्दै होइन त्यसरी आइरहेको भन्ने जस्तो देखिन्छ। सो अब यसमा के गर्ने त, अब पर्सपेक्टिभ नेक्स्ट विक हाम्रो के हुनसक्छ त भन्दाखेरि एउटा पोजिटिभ पोइन्ट चाहिँ आज के हो त भन्दाखेरि मार्केटले क्लोजिङ चाहिँ हिजोको क्यान्डलको लोभन्दा माथि गएर क्लोजिङ दिएको छ, यद्यपि माथिबाट रेजिक्सन त खाएको छ होइन। सो अब यो स्टक चाहिँ यो हाम्रो चाहिँ मार्केट, ओभरअल मार्केट अब पोजिटिभ हुनको लागि चाहिँ हामीले ख्याल गर्नुपर्ने लेभल चाहिँ के हो त भन्दाखेरि स्पेसल्ली यो लेभल है, यो लेभलभन्दा माथि बस्न गयो नेक्स्ट विक एउटा दुइटा क्यान्डल बनेर ग्रिन क्यान्डल बनेर भने चाहिँ 2569 या 70 नै भनौँ न, ठ्याक्कै 2570को लेभल छ। यो लेभलभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दियो भने चाहिँ नेप्सेमा बिस्तारै एउटा फेरि अर्को एउटा बहार आउन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसको लागि हामीले चाहिँ सन्डे पछि मन्डे ट्युसडेको चाहिँ एक्टिभिटिजलाई हेर्नुपर्ने हुन्छ। अदरवाइज यसले चाहिँ यो बिस्तारै तल होइन, जुन किसिमले स्लो मोसनमा आयो त्यसरी स्लो मोसनमा तल 2509सम्म आएर होइन, 2509सम्म आएर चाहिँ यहाँबाट पनि बाउन्स दिन चाहिँ सक्छ। ओके, मार्केट चाहिँ यो किसिमले मुभ भएर माथि जान पनि सक्छ, एउटा यो भयो। अर्को एउटा चाहिँ यहीँबाट चाहिँ यसरी माथि जान पनि सक्छ, सेकेन्ड सिनेरियो त्यो भयो। थर्ड सिनेरियो भनेको चाहिँ यहाँबाट तल आएर यो फेरि यसरी बिस्तारै यसरी ब्रेक गर्ने, त्यो तिनवटा सिनेरियोमा मार्केट आउन जान सक्छ। हामीलाई सबैभन्दा हाम्रो लागि फेभरेबल सिनेरियो राम्रो भयो हुन्थ्यो भन्ने सिनेरियो चाहिँ यो सिनेरियो नै हो। त यो चाहिँ सम्भावना हल्का कम चाहिँ छ है, सम्भावना बेसी चाहिँ यो लेभलको चाहिँ सम्भावना अलिकति बेसी छ। ओके, र यो पनि हुन सक्ने स्थिति चाहिँ छ। That is why मार्केटमा ठ्याक्कै यही हुन्छ भन्ने किसिमको त्यो अलिकति सम्भावनाको चाहिँ अलिकति यहाँ चाहिँ कमी भन्न हामीलाई महसुस गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि नेप्सेमा चाहिँ ओभरअल नेप्सेको ओभरअल सेन्टिमेन्ट चाहिँ स्ट्रङली पोजिटिभ नहुँदाखेरिको अवस्थामा, मार्केटको ओभरअल सेन्टिमेन्ट पोजिटिभ नहुँदाखेरिको अवस्थामा हाम्रो ट्रेड कन्फ्लुएन्सहरूमा हामीलाई चाहिने one of the very major important जुन फ्याक्टर जुन छ मार्केट डिरेक्सन होइन, त्यो मार्केट डिरेक्सन चाहिँ हाम्रो चाहिँ कमी भएको अवस्था चाहिँ छ। That is why यस्तो अवस्थामा चाहिँ ट्रेड प्लानहरू गर्दाखेरि चाहिँ अलिकति टाइट स्टप लस राख्ने, विदाउट स्टप लस ट्रेड नगर्ने होइन, अलि राम्रो सेटअप बने गर्ने नत्र नगर्ने होइन, त्यस्तो किसिमको चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ बेटर दिन सक्छ कि भन्ने चाहिँ देखिन्छ। ओके, अब यो त भयो मैले यहाँहरू समक्ष डेली टाइम फ्रेमको मार्केटको एनालाइसिस के कसरी छ भनेर राखेँ। यसमा चाहिँ दुईवटा लेभलहरू जुन हामीले चाहिँ ख्याल गर्नुपर्ने लेभलहरू छ, जुन कुरा मैले यहाँ समक्ष सेयर गरेँ होइन, त्यो चाहिँ के त भन्दाखेरि 2570 को लेभल र 2509 को लेभल। ओके, यो दुईवटा लेभलमा कतातिर मार्केटले चाहिँ स्ट्राइक गर्न जान्छ त कमिङ विक भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ हामीले एकदमै स्ट्रङली हामी अर्को नेक्स्ट मुभ के कसरी जान सक्छ भन्ने किसिमले हामीले चाहिँ पर्सपेक्टिभ बनाउन चाहिँ सक्ने हुन्छौँ। अब क्लोजली एकचोटि इन्ट्राडे टाइम फ्रेमलाई पनि हेरौँ। इन्ट्राडे टाइम फ्रेम गर्दाखेरि यसले चाहिँ माथिबाट तल आउँदाखेरि lower low lower high lower low जुन स्मार्ट मनी कन्सेप्ट अनुसारको स्ट्रक्चरलाई हामीले हेर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो यो 2590 को जुन लेभल जुन छ अघि मैले मार्क गरेको त्यो लेभललाई यदि मार्केटले बिस्तारै ब्रेक गर्ने हो भने चाहिँ प्रोभाब्ली यो लेभललाई पनि ब्रेक गर्न सक्ने क्षमता बनाउँछ कि भन्ने चाहिँ छ। अब त्यसको लागि यसमा ड्युरेसन उसको कति अलिकति बेसी ड्युरेसन उसले चाहिँ स्पेन्ड गरेर माथि गयो भने चाहिँ that will be more better भनेर भन्छु। अदरवाइज चाहिँ यो माथि जान सकेन भने है, यो लेभलभन्दा माथि जान सकेन भने बिस्तारै फेरि यो हाम्रो 2509 लेभलमा चाहिँ आउन सक्ने सम्भावना यो इन्ट्राडे पर्सपेक्टिभबाट पनि देखिन्छ। इन्ट्राडे पर्सपेक्टिभमा एउटा अलिकति समस्या हामीलाई कहाँनिर आयो त भन्दाखेरि सामान्यतः इन्ट्राडे पर्सपेक्टिभमा चाहिँ हाम्रो यो जुन छ यो लेभलभन्दा तल चाहिँ मार्केट नआएको भए बेटर हुन्थ्यो क्या होइन, तर मार्केट त त्यो लेभलभन्दा पनि तल आइदियो। ओके, हाम्रो यहाँको चाहिँ पोइन्ट अफ इन्ट्रेस्टलाई चाहिँ यसले चाहिँ के हो त नलिफाई गरिदियो, नकआउट गरिदियो। That is why अलिकति सिचुएसन चाहिँ हामीलाई चाहिँ अझ इन्ट्राडेमा पनि हाम्रो चाहिँ लो लो लोवर हाईकै फर्मेसनमा चाहिँ यो गयो, त्यति धेरै चाहिँ हामी भनौँ न बुलिस सेन्टिमेन्टमा जान सक्ने अवस्थामा नरहेको भन्ने जस्तो इन्ट्राडेमा पनि देखिएको छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि यहाँहरू समक्ष मैले चाहिँ नेप्सेको विकली अपडेट यहाँहरू समक्ष राखेँ। आशा छ यहाँ आजको मेरो एनालाइसिस तपाईँको लागि आगामी दिनमा मार्केटमा के कसरी चाहिँ एक्सन लिने भन्ने कुराको लागि निकै नै महत्त्वपूर्ण साबित भएको होला भन्ने मैले विश्वास लिएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियो मन परेको खण्डमा एउटा थम्स अप, एउटा लाइक बटन थिचेर थम्स अप दिइदिन चाहिँ नबिर्सिदिनु होला भन्दै यहाँहरू समक्ष थाहा छँदैछ हरेक हप्ता मार्केट डेजहरूमा हामी 12:30 बजेदेखि 1:30देखि 2 बजीसम्म होइन, 12:30 बजेदेखि हाम्रो सुरु हुन्छ, लाइभ स्ट्रिमिङ पनि हुन्छ। सो त्यतिखेर हामी मार्केटको लाइभ मार्केट एनालाइसिस पनि गर्नेछौँ भने लाइभ मार्केटको चाहिँ तपाईँको स्टकहरूको पनि हामी डिस्कसन गर्नेछौँ। So you can join my live streaming at during that time also. The same च्यानलमा हामी लाइभ स्ट्रिमिङ गर्छौँ र रेगुलर बेसिसमा तपाईँलाई विकली अपडेट र वाचली स्टकहरू सम्बन्धी पनि डिस्कसन लिएर म उपस्थित भइ नै राख्नेछु। तसर्थ मसँगै रहिरहनुहोला। यतिन्जेल मलाई मेरो भिडियोमा साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दै फेरि पनि तपाईँहरू समक्ष मेरो भेट हुने नै छ भन्दै त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।